भरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, जसले सामाजिक सञ्जालमा यति बेला कञ्चनपुर गाउँपालिकाको एउटा यस्तो विभत्स घटना हामीले देखिरहेका छौँ। समिक्षा ठकुरी जो 15 वर्ष भर्खरै मात्र पार गरेर 16 वर्षमा लागेकी एउटा विद्यार्थी, जसलाई ठिक असार 9 गते बिहानको 3 बजे उनको आफ्नै बिस्तारामा मट्टीतेल खनाएर विभत्स हत्या गरिएको घटना अहिले सामाजिक सञ्जालमा आइरहँदाखेरि यो घटनाले तपाईँ हामी जो कोही पनि नेपालीहरूको आत्मा रोइरहेको छ, मन विचलित भइरहेको छ। बुद्ध जन्मिएको नेपाल, जहाँ अहिले त यति बेला कम्युनिस्ट शासन भएको नेपाल, जहाँ संसारले शान्तिको देश भनेर चिनिएको नेपाल, जहाँ एउटा कलिलो बालिका जो विद्यार्थी अवस्थामै उनलाई 15 वर्षकै उमेरमा यो ढङ्गबाट विभत्स हत्या गरिनु र हत्या पश्चात पनि त्यहाँका नेपाली दाजुभाइहरूले अथवा त्यहाँका आफन्तहरूले, उनका मृतकका आफन्तहरूले पुलिस प्रशासनमा पटक पटक धाइरहँदाखेरि पनि पुलिस प्रशासनबाट कुनै पनि सुनवाई नहुनु र अहिले उक्त समिक्षा ठकुरीको डेथ बडी टिचिङ हस्पिटल काठमाडौँमा राखिएको र आफन्तले त्यो डेथ बडी पनि अहिले रिसिभ गर्न अथवा चाहिँ सत्कत गर्न नमानेको अवस्थामा यस्तो घटना नेपाली समाजमा अथवा हाम्रो देशमा हुनु कहाँसम्मको निन्दनीय छ, कहाँसम्मको घृणित छ, एकपटक महसुस गरौँ। यदि तपाईँ जो कोही पनि यो भिडियो हेर्दै हुनुहुन्छ अथवा मलाई सुन्दै हुनुहुन्छ अथवा यो घटनाको बारेमा तपाईँले सुन्दै हुनुहुन्छ भने छातीमा हात राखेर महसुस गर्नुहोस्। यदि त्यही बच्ची, त्यही छोरी यदि तपाईँको गर्भबाट जन्मिएको अथवा त्यही छोरी तपाईँको दिदी अथवा तपाईँको बहिनी अथवा तपाईँको भतिजी हुने थियो भने तपाईँले नेपाल राज्यसँग कसरी लड्नुहुन्थ्यो र अपराधीलाई कानुनको दायरामा ल्याउनको लागि तपाईँले कसरी प्रयास गर्नुहुन्थ्यो? म आग्रह गर्छु, विश्वभरि छरिरहेका सम्पूर्ण नेपालीहरू एकजुट भएर त्यो घटनालाई कुनै पनि हालतमा पैसामा बिक्न नदिउँ। हामीले पुलिस प्रशासन होस् या कोही पनि व्यक्तिलाई चाहिँ हामीले त्यो घटनाको बारेमा यति धेरै सामाजिक सञ्जालमा विरोध गरौँ कि भोलि यस्तै घटना नेपालमा पटक पटक नदोहोरियोस्, यस्तै घटना नेपालमा पटक पटक नदोहोरियोस्। फेरि पनि भन्छु म, यस्तै घटना नेपालमा पटक पटक नदोहोरियोस्। आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ हुनुहुन्छ अन टाइम टिभी युट्युब च्यानलमा। म प्रस्तोता निर्बहादुर सुनार एउटा यस्तो विभत्स घटनाको बारेमा तपाईँहरू समक्ष बोलिरहेको छु। भर्खरै मात्रै मैले टेलिफोन वार्ता गरेर त्यो एरियाको अथवा त्यो क्षेत्रको घटनाको बारेमा सम्पूर्ण जानकारी भएको र घटनाको बारेमा अथवा पीडितको पक्षमा निरन्तर पुलिस प्रशासनदेखि लिएर नेपाल सरकार र सामाजिक सञ्जाल अनि मिडियाहरूमा पटक पटक न्यायको माग गरिरहेका विनोद दर्लामीज्यूसँग टेलिफोन वार्ता गरेर उहाँको बारेमा सुने। त्यो घटना सुन्दाखेरि बडा आत्मा रोएको छ। यति बेला आफ्नो कलिले उमेरमा अथवा जन्मन साथै 15 वर्षसम्म मावलामा बसेकी एउटी छोरी 15 वर्षपछि भर्खरै मात्रै आफ्नो बाबुको काखमा आएर 10 महिना बितिसक्दा त्यो 10 महिनासम्म उनकै परिवारबाट उनलाई अत्याधिक मात्रामा टर्चर भएको बारेमा पनि विनोद दर्लामीजीले हामीलाई यति बेला टेलिफोन मार्फत बताउनु भएको थियो र उहाँहरूको भनाइअनुसार यो घटना आफ्नै घर परिवारबाट भएको हो भन्ने आशंका गरिएको छ। किनभने जसलाई जन्मदिन, जो मृतक नानीलाई जन्म दिने आमा वैदेशिक रोजगारको लागि प्रवासमा आउने जाने गरिरहेको र वास्तविकता विनोद दर्लामीज्यूले मलाई खोल्नु भएको छ भने सौतिनी आमा र बुबाले उहाँलाई यो अवस्थामा अत्याधिक टर्चर दिइरहेको र यही कारणले गर्दाखेरि आफ्नै परिवारबाट यो घटना भएको हो भन्ने आशंका गरिएको कुरा मलाई यति बेला विनोद दर्लामीजीले टेलिफोन मार्फत बताउनु भएको थियो। नेपालमा यस्ता घटना हुनु, नेपाल राज्य यति बेला कहाँ छ, पुलिस प्रशासन कहाँ छ? यो देशमा यदि न्याय छ भने समिक्षा ठकुरीको घटना यत्तिकै विलिन हुन नदेऊ सरकार। यदि यस्तो भएछ भने सम्पूर्ण नेपाली जनता सरकारको विरोधमा उत्रिनेछ, प्रशासनको विरोधमा उत्रिनेछ, कानुनको विरोधमा उत्रिनेछ र एक पटक यस्तो सम्भव हुन सक्छ कि यो देशमा यदि यस्तै घटनाहरू पटक पटक हुँदै गए भने नेपाली जनताहरूले न राज्य मान्छ, न कानुन मान्छ, न पुलिस प्रशासन मान्छ। फेरि सामाजिक अदालत अथवा सामाजिक न्यायको अदालत छुट्टै खडा गरेर अपराधीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने अवस्थासम्म सिर्जना गर्नु परे पनि हामी अगाडि निश्चित रूपमा बढ्नेछौँ भन्ने सन्देश दिँदै र यस्ता घटनाहरू कथम कदाचित हामीले कहिल्यै पनि यो कानले सुन्न नपरोस्, यो नाङ्गो आँखाले देख्न नपरोस् भन्ने एउटा सन्देश सहित म प्रस्तोता निर्बहादुर सुनार तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।